मेरो नाम विजय जंगम हो, म यहाँको पुजारी हुँ।
यति बेला अब सिपारे महादेव भन्छ पहिला होइन, आजभोलि चाहिँ सिपादोलको यो ऐतिहासिक मन्दिरको रूपमा विकास भइरहेको छ। विशेष गरेर सबभन्दा पहिला यो मन्दिरको परिचय,
विशेष गरी यो मन्दिरको परिचय दिनु पर्दाखेरि डोलेश्वर महादेव जो 2066 साल भाद्र 6 गते चाहिँ केदारनाथको शिर पूर्ण रूपले घोषित भएको मन्दिर हो। र त्योभन्दा अगाडि यहाँ सबैजना हामीहरू डोलेश्वर महादेव भन्थ्यौँ भने यो भौगोलिक दृष्टिकोणले गर्दाखेरि यहाँको अवस्थाले गर्दाखेरि डोलेश्वर महादेव भयो। र अर्को कुरो नेवार समुदायले सिपारे नाथदेव भन्थ्यो भने सिपारे नाथदेव भनेकै डोलेश्वर महादेव हो। डोलेश्वर महादेव भनेकै केदारनाथको शिर हो। 2066 सालमा चाहिँ केदारनाथको पीठाधीश 1008 भीमाशङ्कर लिङ्ग शिवाचार्य महाराज आएर चाहिँ 66 साल 2000 भदौको 6 गते पूर्ण रूपले चाहिँ केदारनाथको शिर घोषणा गरेर जानुभएको हो।
अब आजको दिनमा अथवा भाद्र 6 गते नै यो स्थापना दिवस किन मनाइयो होला?
भाद्र 6 गते किन मनाइयो भन्दाखेरि 2066 साल भाद्र 6 गतेभन्दा अगाडि चाहिँ सर्वसाधारणहरू सबै भित्र गएर पूजा गर्न पाउनुहुन्थ्यो र जब केदारनाथको शिर घोषित भयो 66 साल भाद्र 6 गते, त्यसपछि वर्षको 3 दिन सर्वसाधारणहरूको लागि चाहिँ ढोका खुल्ला गरिएको छ। त्यसमध्ये पहिलो भनेको वैशाखको अक्षय तृतीय हो, दोस्रोमा भदौको 6 गते हो भने तेस्रोमा महाशिवरात्रिमा चाहिँ हजुरहरूले भित्रै गएर दर्शन गर्न पाउनुहुन्छ।
पहिला एउटा सामान्य मन्दिर थियो होइन, सिपारे महादेव भनेर चाहिँ पुज्नुहुन्थ्यो। आजभोलि चाहिँ यसलाई चाहिँ धार्मिक अनुष्ठानको रूपमा यो केदारनाथको शिरको रूपमा चाहिँ लिएर चाहिँ यति बेला यो ऐतिहासिक क्षेत्रको संरक्षण सम्बन्धन भइरहेको छ होइन। विशेष गरी यो अब डोलेश्वर महादेव भन्नुहोस्, सिपारे महादेव भन्नुहोस् होइन, यसको महत्त्व र महिमा के हो?
डोलेश्वर महादेव, सिपारे नाथदेव, सिपारे, केदारनाथको शिर, यो तिनटै एउटै भगवान हो। र अर्को कुरो हिमवत खण्डमा विमलेश्वर भनेर पनि डोलेश्वर महादेवको उल्लेख गरिएको छ। र अहिले चाहिँ 2066 साल भदौ 6 गते पूर्ण रूपले चाहिँ घोषित भयो। केदारनाथको शिरको चाहिँ हजुरको अनुसन्धान भइरहेको थियो। यो अनुसन्धान हुँदै गर्दाको क्रममा चाहिँ 66 सालमा चाहिँ हजुरको पूर्ण रूपले चाहिँ केदारनाथको शिर घोषित भएको हो।
त्यसको ऐतिहासिक प्रमाण पनि होला होइन। के कस्तो कारणले यो डोलेश्वर महादेवको होइन शिर भनेको यो शिरको रूपमा चाहिँ यति बेला चाहिँ ऐतिहासिक रूपमा पुष्टि भयो भन्न सकिन्छ?
ऐतिहासिक रूपमै यो प्रमाणको आधारमै पुष्टि भएका कुराहरू हुन्। जस्तै केदारनाथमा भएका शिलाहरू र यहाँनिर भएका भगवानको मूर्तिको शिला एउटै भएको र यहाँ पनि जङ्गम जातिले पूजा गर्ने र उहाँ पनि जङ्गम जातिले पूजा गर्ने त्यो पनि एउटै भएको कारणले चाहिँ हजुरको यो भयो, पूर्ण रूपले घोषित भयो। र शिव पुराणमा पनि लेखिएको छ, तद्रूपेण स्थिभक्तस्य भक्तवत्सल नाम भाग नयपाले शिरोभागो गतस्तो दुर्पत, मतलब यो जुन श्लोक छ शिव पुराणमा चाहिँ लेखिएका श्लोकका आधारमा पनि यहाँ चाहिँ घोषित भएको हो।
अब त्यो ऐतिहासिक त्यस्तो क्षेत्रलाई लामो समयसम्म चाहिँ ओझेलमा राखियो होइन। करिब करिब भूकम्पले भड्केर चाहिँ मन्दिर भग्नावशेषको रूपमा परिवर्तन भइसकेको थियो होइन। यो यतिका वर्षसम्म किन ओझेलमा पर्यो होला त?
यो मन्दिर यतिका वर्षसम्म ओझेलमा पार्नुको अब धेरै कारणहरू पनि छन् होइन। अब तपाईँको अब एक त अब प्रुफ नपाएको कारणले नि केदारनाथको शिर घोषित हुन सकेको थिएन र 2066 सालको भदौ 6 गते चाहिँ उहीँको पीठाधीश आएर यहाँ घोषणा गरेर जानुभयो। र अर्को कुरो अब यहाँनिर चाहिँ केदारनाथको शिर भनेपछि हजुरको चार धाममध्ये एक हो। चार धाममा पनि हजुरको गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथ यी चार सबभन्दा ठुलो महादेव पर्दछन् भने यसमा पनि केदारनाथको दर्शन गर्न एकदम कठिन छ, किनभने केदारनाथ भनेको 3 भागमा बाँटिएको छ, एउटा पुच्छरको भाग, एउटा शरीरको भाग र एउटा शिरको भाग भएको कारणले यो एकदम बढी नै ऐतिहासिक रूप मानिएको छ।
अब यो ऐतिहासिक मन्दिरलाई होइन संरक्षण सम्वर्धनका लागि अहिले धेरै संरचनाहरू पनि बन्न थालेको छ। के छ यहाँको गुरु योजना?
अब यहाँको गुरु योजना अनुसारै यहाँ कार्यक्रम भइरहेछ। अब यो जब महाभूकम्प गयो 72 सालको 12 गते हो, त्यो भूकम्प पश्चात चाहिँ यहाँ केदारनाथ को समिति, हाम्रो संरक्षण तथा विकास समितिले चाहिँ यहाँनिर कार्य गर्दै हुनुहुन्छ। उहाँहरू गुरु योजनाको आधारमै कार्य गर्दै हुनुहुन्छ। यहाँनिरको अब भिड भक्तजनहरू चाहिँ व्यापक आइरहनु भएको छ। जब केदारनाथको शिर घोषणा भयो त्यसपछि यहाँ असाध्यै भक्तजनहरूको भिड हुन थालेको छ।
विजय सर, अब यति बेला त्यो ऐतिहासिक डोलेश्वर महादेवको बारेमा, सिपारे महादेवको बारेमा हामी चर्चा गर्दैछौँ।
यहाँले भन्नुभयो यहाँको गुरु योजनाका बनाएर चाहिँ यति बेला चाहिँ यहाँको विकास निर्माण भइरहेको छ होइन। अहिलेसम्मको विकास निर्माण हेर्दाखेरि कतिको पूर्ण भयो, अझै के के गर्न बाँकी छ, के छ योजना?
अब यो हाम्रो केदारनाथको श्री डोलेश्वर महादेवको गुरु योजना कम्तीमा पनि 50 करोडको यो गुरु योजना हो र यस अन्तर्गत लगभग लगभग 15 देखि 17 करोडसम्म चाहिँ खर्च भइसकेको छ यो मन्दिर बनाउनको लागि। र अझ पनि धेरै कार्यहरू छन् यहाँनिर हजुरको गर्नको लागि। अब लगभग लगभग 12-15% काम सक्यो भनौँ न अहिलेसम्ममा।
भनेपछि अझै संरचनाहरू बनिसकेको छ। यो संरचना बनेको आधारमा भन्दाखेरि 12-15% मात्रै काम भयो, अर्को धेरै बाँकी छ।
अझ धेरै कामहरू गर्न बाँकी छ। अब भक्तजनहरूले नै यहाँनिर चढाएका भेटीहरू, दान गरेका भेटीहरू सङ्कलन गर्दै यो मन्दिर बन्दै आएको छ। र अहिले यो भर्खर भर्खरै हजुरको 1-2 वर्ष अगाडि सांसद कोषबाट प्लस नगरपालिकाले पनि सहयोग गर्नुभएको छ र अब आशा छ आगामी दिनहरूमा पनि उहाँहरूले सहयोग गर्दै जानुहुन्छ र चाँडैभन्दा चाँडै मन्दिरको विकास हुन्छ भन्ने विश्वास राखेका छौँ।
अब नगरपालिकाले त डोलेश्वर स्थापनाको सन्दर्भमा भाद्र 6 गतेलाई होइन सार्वजनिक बिदाको घोषणा पनि गरियो। यो यसको महत्त्वलाई चाहिँ झल्काउनुका लागि यो बिदाले मात्रै सार्थक होला?
पक्कै पनि एउटा अब नगरपालिकाले चाहिँ एउटा जुन आजको दिनलाई चाहिँ ऐतिहासिक दिनको घोषणा गरेर चाहिँ सूर्यविनायक नगरपालिकाले चाहिँ एक दिनको लागि सार्वजनिक बिदा दिनुभएको छ र यो उहाँहरूले अब भविष्यका लागि यो मन्दिर चाहिँ एकदम ठुलो यो हजुरको विश्वकै एउटा चर्चित मन्दिर केदारनाथको शिर भएको कारणले चाहिँ आजको दिनलाई चाहिँ उहाँहरूले ऐतिहासिक दिन मानेर चाहिँ सार्वजनिक बिदा दिनुभएको छ उहाँहरूले।
योभन्दा पहिला कस्तो अभ्यास हुन्थ्यो? जसरी यो 66 सालमा जुन संरक्षण सम्बन्धनको लागि पहल भएको थियो, त्योभन्दा पहिलाको अवस्था र अहिलेलाई तुलना गर्दाखेरि के छ? पहिला पनि त डोलेश्वर महादेवकै अथवा यो सिपारू महादेवकै रूपमा पुजिने गर्थ्यो होइन। कहिलेबाट यो ओझेलमा रह्यो र पुनर्स्थापना 66 सालबाट हुन आयो?
मैले भनिहालेँ हजुरलाई 2066 सालभन्दा अगाडि त हामीले डोलेश्वर महादेवै मानेर आएका थियौँ र त्यति बेला चाहिँ अब हामी तमाम 3 करोड हिन्दू धर्मावलम्बीहरूलाई थाहा पनि थिएन कि डोलेश्वर महादेवै केदारनाथ हो भनेर। र डोलेश्वर महादेव त अब पहिल्यैदेखि थियो र पूजाआजा त भइरहेको थियो, तर केदारनाथ हो भन्ने कुरो चाहिँ अब हामीलाई पनि त्यति थाहा थिएन। र 2066 सालपछि चाहिँ जब यो हामी लगभग 3 करोड जनताहरू हिन्दू धर्मावलम्बीहरूको चाहिँ जुन एउटा आस्था बोकेको मन्दिर छ, यहाँनिर चाहिँ केदारनाथकै शिर हो भनेर घोषित गरिसकेपछि चाहिँ उहाँहरूले पनि बुझ्नुभयो र उहाँहरू आउन थाल्नुभयो। थोरै थोरै गरेर अहिले विशाल रूपमा आउन थाल्नुभयो र त्यसपछि चाहिँ व्यापक रूपमा प्रचार पनि गर्दै लानुभयो र धेरै हिन्दू धर्म मान्ने भक्तहरू आउन थाल्नुभएको छ।
अहिले भक्तजनको सङ्ख्या बढ्न थालेको छ। हरेक दिन चाहिँ यहाँ धर्मकर्मदेखि के के हुन्छन्, बिहानदेखि बेलुकासम्मको क्रियाकर्म के के हुन्छन्?
अब यहाँको मेन क्रियाकलाप हाम्रो पूजा विधि भनेको बिहान जब मन्दिरको ढोका खुल्दछ 5 बजे र पञ्चस्नानको पश्चात चाहिँ हाम्रो 6 बजीदेखि चाहिँ पूजाआजा हुन्छ, मन्दिरको दैनिक नित्य पूजा हुन्छ 7 बजीसम्म र 7 बजेपछि भक्तजनहरूको पूजा हुन्छ भने 12 बजे भगवान्लाई प्रसाद लगाएर चाहिँ केही समय मन्दिर बन्द रहने गर्दछ चारैवटा ढोका। फेरि पुनः खुलिसकेपछि चाहिँ बेलुका साँझ 6 बजे चाहिँ आरती भएपछि चाहिँ मन्दिर बन्द हुँदछ।
अब हरेक दिनको दिनचर्या भयो, विशेष पर्वहरूमा चाहिँ विशेष पूजा आर्चना हुन्छ होला होइन?
विशेष पर्वहरूमा चाहिँ अब हजुरको यहाँनिर अब जस्तै श्रावण महिनामा चाहिँ हाम्रो जुन 37 दिनको कार्यक्रम चल्यो पुरा एक महिनाको, र त्यस अब कार्यक्रममा चाहिँ यहाँ अब दैनिक रूपमा पञ्चामृत पूजाहरू भक्तजनहरूको लागि रुद्राभिषेकहरू भइरहेको छ।
अब जनविश्वास के छ यसमा? सिपारू महादेव, यो डोलेश्वर महादेवप्रतिको आस्था र विश्वास के हो?
सबभन्दा ठुलो आस्था भनेको केदारनाथको शिर हो, जुन चाहिँ चार धाममध्ये एउटा हो र यहाँ नआइकन पूर्ण रूपले केदारनाथको दर्शन पूर्ण हुँदैन र चार धामको हुँदैन। यो एउटा विश्वास छ, जनविश्वास। अर्को कुरो चाहिँ यहाँ पहिल्यैदेखि पुरा पूर्वकालीनदेखि मान्छेहरू चाहिँ भक्तजनहरू चाहिँ यहाँ आएर दर्शन गरेर जानुहुन्थ्यो। अब हजुरको र जनविश्वास के छ भने यहाँ आएर चाहिँ अब केही इच्छाएको कुरा पनि पूर्ण हुन्छ भन्ने पनि एउटा जनविश्वास छ भने अब यहाँ हाम्रै भक्तपुरका दर्शन गर्न आउने भक्तजनहरू अब जस्तै पानी परेन, खडेरी पऱ्यो भनेदेखि उहाँहरू चाहिँ बाजागाजाका साथ आउनुहुन्थ्यो र यहाँ पानी माग्नुहुन्थ्यो भगवान्सँग भने पानी पर्थ्यो पनि र हामीले पनि देखेका कुरा हुन् ती कुरा भनेका।
मनोकाङ्क्षा पुरा गर्ने हिसाबमा चाहिँ यहाँसम्म आउने गर्छन् होइन?
यहाँ धेरैजनाको मनोकामना पुरा भएको पनि छ।
अहिले त अब यो डोलेश्वर केदारनाथको शिरको रूपमा पुज्न थालेपछि देश विदेशका पर्यटक पनि आउन थालेका छन् होइन?
पक्कै पनि देश विदेशदेखि धेरै भक्तजनहरू चाहिँ यहाँ आएर पूजाआजा गर्नुहुन्छ भने विशेष भक्तजन विदेशबाट चाहिँ इन्डिया भारतबाट चाहिँ आउनुहुन्छ धेरै।
उहाँहरूले पनि त्यही विश्वास हो कि उहाँहरूको विश्वास फरक छ कि के हो?
होइन, उहाँ विश्वासले नै आउनु भएको हो कि बिना विश्वास त को नै आउनुहुन्छ र विश्वास भएरै सबैजना यहाँ दर्शन गर्न आउनु भएको हो।
अब आम नेपालीको बिचमा जुन नेवार समुदायले सिपारू महादेव भनेर पुज्ने गर्छ होइन, अब डोलेश्वरको रूपमा नाम परिवर्तन भएको छ र नामाकरण भएको छ र यहाँ संस्थागत विकासको पहल भएको छ। यसको इतिहासलाई अझै खोज्नुपर्ने, यसको इतिहासलाई अझै अध्ययन गर्नुपर्ने पाटो के छ?
यसमा अध्ययन गर्नुपर्ने कुनै पाटो देखिँदैन। म यति भन्छु कि हजुरहरू भ्रममा पर्नु पर्दैन। मेन केदारनाथको श्री डोलेश्वर महादेवै हो र डोलेश्वर महादेवै सिपारे महादेव हो। किनभने नेपालमा त धेरै किसिमका भाषाहरू छन् नि त, भाषा अनुसार त उहाँहरूले आफ्नो नाम त राख्नु भइहाल्छ नि, तर पनि नेवार समुदायले चाहिँ सिपारे नाद्यो भन्दथे। सिपारे नाद्यो भनेकै डोलेश्वर महादेव हो र डोलेश्वर महादेव भनेकै केदारनाथको शिर हो भनेर भन्न चाहन्छु।
अब यो केदारनाथको शिरै भनेर पुष्टि भएको सन्दर्भमा, मानेको सन्दर्भमा यो मन्दिर यहाँ कसरी स्थापना हुन आयो, यो विषयमा के छ?
स्थापना भनेको त भगवान केदारनाथको श्री डोलेश्वर महादेव आफै उत्पत्ति रूप भगवान हो, यहाँ कसैले आएर बनाएको होइन, यो उत्पत्ति रूप भगवान हो। र यहाँ बनाएको भनेको त मन्दिर हो। यो 1990मा तीन तलेको प्यागोडा शैली थियो, त्यो भत्केर 2006 सालमा चाहिँ गुम्बद शैलीमा बन्यो भने 2072 सालको विनाशकारी भूकम्प पश्चात जब मन्दिरको विनाश भयो त्यसपछि फेरि प्यागोडा शैलीमै चाहिँ हामी केदारनाथको श्री डोलेश्वर महादेवको संरक्षण तथा विकास समितिले चाहिँ त्यही स्टाइलमै बनाइरहनु भएको छ मन्दिर।
अब अहिले चाहिँ ऐतिहासिक रूपमा बनेको छ कि सिमेन्ट र ढलानले बनेको छ?
अब यी कुरोहरू छन्, तर अब हामीले चाहिँ अब यो चाहिँ अब समितिले चाहिँ पछि अब यस्ता विनाशकारी भूकम्प पटक पटक आइरहन्छ र त्यति बेला चाहिँ मन्दिर क्षति नहोस् भन्नको कारणले चाहिँ हजुरको यो तरिकाले चाहिँ बनाउनु भएको हो।
भन्ने गरिन्छ सिमेन्टको आयु बढीमा 100 वर्ष हुन्छ होइन, तर अब मजबुतले पाइगुरा शैलीमा, परम्परागत शैलीमा, प्रविधिमा बनायो भनेदेखि सयौँ वर्षसम्म टिक्छ भन्छ नि।
होइन, त्यो अब ती कुराहरू सही पनि छन्, तर अब अहिलेको र पहिलेको अवस्थामा अलिकति ती कुराहरू नि अलिकति असम्भव छ कि भन्ने पनि मेरो मनमा लाग्छ। किनभने अहिले बनेका हरेक किसिमका अब ती सिमेन्टीभन्दा पहिला जुन बनाइएका चुन ढुङ्गाहरू हालेर होइन सक्खर हालेर बनाइन्थ्यो, अब यी सबै कुराहरू चाहिँ अहिले हजुरको केमिकलयुक्त पनि छन् त्यस्ता, त्यसले गर्दाखेरि नि भविष्यमा त्यति दिगो नहुने हो कि भन्ने पनि एउटा ऊ रहेको छ।
भक्तपुरकै सेरोफेरोमा पचपन्न झ्याले दरबार, पाँचतले मन्दिर होइन, त्यो सँगै अब दत्तात्रेय मन्दिरै छ, जङ्गमहरूकै रेखदेखमा चलेको छ होइन। ती संरचनाहरू त सयौँ वर्षदेखि टिकिरहेछ, बाँचिरहेछ होइन, जीवन्त रहेको छ। यो कुरालाई किन ख्याल गर्न सकेन भनेर?
अब यस कुरोमा यो नानी किनभने पुरातत्व विभागले पनि धेरै यहाँ चासो नदिएको कारणले पनि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्दछ।
डोलेश्वर महादेव जुन काशी के यो शिरको रूपमा चाहिँ पुजेको हिसाबमा ऐतिहासिक रूपमा अन्तर्राष्ट्रिय स्तरमा हिन्दूहरूको चाहिँ चार धाममध्ये एक धामको रूपमा चाहिँ पुज्न थालेपछि त अलिकति संरक्षण सम्बन्धनमा पनि ऐतिहासिक रूपले संरक्षण गर्नुपर्छ भन्ने भावना त जाग्नुपर्ने हो होइन?
उहाँहरूले त संरक्षण गर्ने रूपले नै गर्नुभएको छ जहाँसम्म लाग्छ होइन। तर मैले भनिहालेँ अब यो उसमा चाहिँ अलिकति पुरातत्व विभागले नि अलिकति पहिल्यैदेखि चासो राख्दै आउनुभएको भए पक्कै पनि केही हुन्थ्यो कि भन्ने मेरो उ छ।
अब जङ्गमहरूले चाहिँ रेखदेख गरेको छ, पूजापाठ गरिरहेको छ होइन। अब यसको आय स्रोत के हो खास?
यहाँको आय स्रोत त अब मैले भनिहालेँ, अब भक्तजनहरूले जति पनि भेटीहरू चढाउनुहुन्छ, यहाँ दान दक्षिणा दिनुहुन्छ, यी सबै मन्दिरको हाम्रो केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिमै जाने हो र उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा तलबको रूपमा दिनुहुन्छ। त्यसरी चाहिँ यहाँको ऊ चलिरहेको छ।
अब दिनको लाखौँ रुपियाँ चन्दा पनि उठ्छ होला होइन, खर्च व्यवस्थापन कस्तो हुँदैछ?
यहाँको खर्च व्यवस्थापन समितिले गर्नुहुन्छ, उहाँहरूले उठाएका भेटीहरू सङ्कलन गरेर राख्नुहुन्छ र राखेर चाहिँ अब आवश्यक अनुसार कहाँ के काम गर्नुपर्छ उहाँहरू बैठक बस्नुहुन्छ, त्यही अनुसार चाहिँ यो गुरु योजना चलाउँदै लानु भएको छ।
डोलेश्वर विकास समिति छ।
हजुर, केदारनाथको श्री डोलेश्वर संरक्षण तथा विकास समिति।
अब यो समिति त भर्खर बनेको भयो, योभन्दा पहिला यहाँहरू कसरी चल्नुहुन्थ्यो?
योभन्दा अगाडि हजुरको समिति डोलेश्वर समिति त थियो, तर योभन्दा अगाडि त अब हामीलाई तलब भन्ने नभए पनि हामीलाई चाहिँ गुठीबाट अब यहाँनिर व्यक्तिहरूले गुठीको जग्गा भोग चलान गर्नुहुन्थ्यो, त्यहाँबाट केही धानहरू आउँथ्यो हामीलाई, त्यही नै हो। र अलिअलि अब मन्दिरमा आएका भेटीहरू त्यो हामीले
भनेपछि यसको गुठी पनि छ, गुठी अन्तर्गत धेरै जग्गा पनि होला, चल अचल सम्पत्ति पनि होला, के छ त?
यसको चाहिँ मलाई अब त्यति ज्ञान नभएको कारणले चाहिँ यसको उत्तर दिन सकिनँ, यसको लागि क्षमा चाहँदछु।
भनेपछि अब डोलेश्वर महादेव आसपासको जग्गा गुठीहरू होइन अन्तर्गत अब गुठी संस्थानमा परेको छ कि यसको छुट्टै गुठी छ?
अब यो मैले अब नजानेको कुरो बोल्न पनि मिलेन, ठ्याक्कै अब आफूले नजानेको कारणले गर्दाखेरि चाहिँ मैले केही भन्न सकिनँ, यसको लागि चाहिँ क्षमा चाहन्छु।
अब यहाँ जङ्गमको हिसाबमा कसरी यो मन्दिरसँग जोडिन आउनुभयो?
अब हामीलाई त अब मैले भनिहालेँ, अब यो पूजा गर्ने क्रममै चाहिँ अब नेपालमा अब पहिलेदेखि मेरो पूर्वजहरू पनि आएको हुनुहुन्थ्यो, अब मेरो बाजे बराजीहरूले नै गर्दै आउनु भएको थियो, अब त्यसम्म अब अहिलेसम्म आफूले गर्दै आएको छु।
पहिलादेखि नै यहाँले नै सम्हाल्दै आउनुभएको छ, रेखदेख गर्दै आउनुभएको छ। अब यो मन्दिर परिवेशमा चाहिँ नयाँ नयाँ संरचना बनेको छ होइन, ऐतिहासिक रूपमा एउटै मात्र मन्दिर थियो कि अरू पनि संरचना थियो कि के छ?
यहाँनिर अब भएका संरचना भनेको मेन मन्दिर हो र हाम्रो यहाँको मेन संरचना केदारनाथको श्री डोलेश्वर महादेवको प्रमुख त मन्दिरै हो।
मन्दिर मात्र थियो पहिला, अहिले चाहिँ विभिन्न मन्दिरहरू बन्न थालेको छ होइन?
पहिले विभिन्न मन्दिर बन्दैछन्। अब पहिला यहाँ देवीको मन्दिर, यहाँ सानो यहाँ हाम्रो देवीको मन्दिर छ, अगाडि पूर्वकालै थियो देवीको मन्दिर नै थियो, देवीको छ।
परापूर्वकालदेखि नै थियो।
हजुर, इनार पौवा भन्दा नि यहाँ एउटा ढुङ्गेधारो आइरहेको देख्नु भएको छ, यो पनि ऐतिहासिकै भन्दाखेरि कुनै उ नहोला जहाँसम्म लाग्छ मलाई।
अनि इनार पौवा पाती त्यस्तो पहिलाको चाहिँ यो सिपारू महादेव र ढुङ्गेधारा मात्र थियो, एउटा सानो मन्दिर पनि थियो देवीको होइन?
देवीको मन्दिर यहीँ छ, देवीको मन्दिर हामीले भत्काएका छैनौँ। अब हाम्रो यहाँ विमला गङ्गा छ पछाडि, विमला गङ्गा अहिले पनि बगिरहनु भएको छ।
त्यो नाम चाहिँ विमला गङ्गा। कुन ठाउँमा मिसिन्छ यो चाहिँ नदी?
अब यो त गएर हनुमन्ते मिसिँदै चाहिँ बागमती मिसिन्छ।
अनि यो यहाँको अब लोककथा भनौँ, जनसृष्टि भनौँ, के छ त सिपारे महादेवको, डोलेश्वर महादेवको सेरफेरमा होइन आम समुदायको कथन के हो?
आम समुदायको कथन त अब मैले भनिहालेँ, अब उहाँहरू आउनुहुन्थ्यो, अब कतिपयले डोलेश्वर महादेव, सिपारे डोलेश्वर महादेव, सिपारे महादेव पनि भन्नुहुन्थ्यो, सिपारे नादेव पनि भन्नुहुन्छ भने अहिले चाहिँ आएर चाहिँ अब डोलेश्वर महादेव रहेको छ। अब सिपारे भनेको शिर भएको कारणले पनि केदारनाथको शिर भएको हो हजुरको, यसले गर्दा चाहिँ यस तरिकाले चाहिँ उहाँहरूले मान्दै आउनुभएको छ।
त्यसमा चाहिँ अब यो स्थापनाको सन्दर्भमा विभिन्न लोककथा होला होइन, धर्मशास्त्रमा उल्लेख गरेको होला, खास त्यस्तो के हो कथा चाहिँ?
भनेको हजुरको जब पाँच पाण्डवले चाहिँ महाभारतको युद्ध गरेका थिए, युद्ध पश्चात चाहिँ हजुरको अब उनीहरू चाहिँ अब भगवान् शङ्करको दर्शनको लागि जाँदै थिए र भगवान् शङ्कर चाहिँ थोरै अब उनीहरूसँग रिसाएको कारणले चाहिँ उहाँले उनीहरूलाई दर्शन दिन चाहनु भएन र एउटा चाहिँ भैँसीको रूप धारण गरेर चाहिँ उहाँ रहनुभयो। र पाँच पाण्डव गइसकेपछि नदेखेपछि उनीहरूले यति थाहा पाए कि भगवान् शङ्कर भैँसीको रूपमा हुनुहुन्छ र उनीहरू उहाँ गएर चाहिँ अब बसे र त्यहाँ त अब भैँसीको बथान चाहिँ लाखौँ छ, अब चिन्न गाह्रो भयो र भीमले चाहिँ सबै भैँसीको पुच्छर समाउँदै आफ्नो टाङमुनिबाट गेट बनाएर चाहिँ एक एउटा गरेर तान्न थाले र अन्तिममा एउटा भैँसी रहेको थियो, त्यही भैँसीको रूपमा चाहिँ भगवान् शङ्कर हुनुहुन्थ्यो। र अब चाहेनन्, अब त्यो भइसकेपछि चाहिँ अब उनी भगवान् शङ्करको त अब भीमले पुच्छर समातिरहेका थिए।
भित्र छिर्न चाहेन।
अब ठुलो आकाशवाणी भयो, आकाशवाणी भइसकेपछि तद्रूपेण स्थिति भक्त स भक्तवत्सल नाम भाग नयाँ पाले शिरोभागो गतस्थ दुर्पत, मतलब कि जस्तो शिलाको रूपमा म यहाँ शरीरको रूपमा रहनेछु, शिरको रूपमा चाहिँ नेपालमा रहनेछु, वहीँ आएर चाहिँ मेरो दर्शन गर्नु, त्यसपछि तिमीहरूको पाप चाहिँ पूर्ण रूपले चाहिँ मोचन हुन्छ भनिसके, मुक्त हुन्छ भनिसकेपछि चाहिँ भगवान्ले आफूले आफैलाई तीन भागमा बाँडिदिनु भयो। एउटा चाहिँ पुच्छरको भाग छ जुन भीमले पक्रेका थिए, त्यो चाहिँ टुङ्गनाथ भनिन्छ। केदारनाथ जाने बाटोमै पर्दछ भने केदारनाथ जुन भयो त्यो शरीरको भाग भयो र शिरको भाग जुन छ डोलेश्वर महादेव।
त्यसो भने कथा चाहिँ यो रामायण महाभारत केमा
यो महाभारत मतलब त्यति बेला चाहिँ जब गरेर गएका थिए त्यसपछि यसको मेन चाहिँ यो हो,
मेन कथा चाहिँ कथावस्तु चाहिँ त्यसरी महाभारतसँग जोडिएको छ।
महाभारतसँग जोडिएको छ यस्तै।
महाभारतको युद्ध पनि यता भएको उल्लेख छ कि?
यो त होइन, यो त अब छैन, त्यस्तो उल्लेख छैन। जस महाभारतको युद्ध पश्चात चाहिँ दर्शन गर्ने क्रममा चाहिँ यस्तो भएको हो।
अब अब कतिपयले भ्रम सिर्जना गर्छन्, गौतम बुद्ध नेपालमा जन्मेको भनेर भन्दाखेरि पनि होइन, भारतमै जन्मेको भनेर चाहिँ उल्लेख गरेको पनि पाइन्छ भन्छन् होइन। अब यो डोलेश्वरको बारेमा पनि त्यस्तो कुनै इतिहास बङ्ग्याउने काम भएको देखिन्छ?
त्यस्तो इतिहास बङ्गाउने काम भएको त जहाँसम्म लाग्छ अहिलेसम्म भएका छैनन्, अहिलेसम्म भएका छैनन्।
अब डोलेश्वरलै पुग्नुपर्छ कि यसको अर्को कपी पनि बनाएको छ कि?
छैन, इन्डियामा त खुद भन्ने गरेका छन् नि, केदारनाथ गयो भने शिरलाई छोडेर यहाँ आउँछौ भनेर त त्यहाँ भनेको कथनै छ नि।
त्यसो भए त हिन्दूहरू यहाँ चारधाममा आउँदाखेरि त लाखौँ करोडौँ आउने होला होइन? के छ अब अहिलेसम्म कति आयो होला 2066 सालदेखि?
अहिलेसम्म त धेरै आउनु भएको छ, कुनै अब हिसाब गणना त गनेर गर्न सकिँदैन, व्यापक रूपमै आउनु भएको छ, व्यापक रूपमा।
भनेपछि अब अरू केदारनाथमा त धेरै लाखौँ लाख भक्तजन आउँछन् भन्ने सुनेको छु होइन। अब यो सेरै भएपछि त यहाँ त धेरै सङ्ख्यामा आउने होला नि त।
यहाँ पनि आउनुहुन्छ, यहाँ नि आइरहनु भएको छ, आउनुहुन्छ, देखिरहनु भएको छ हजुरले। पहिला अब डोलेश्वर हुँदा अवस्था र अहिले शिर भएको अवस्थामा धेरै फरक भइसक्यो।
त्यसको लागि यहाँ बनिरहेको संरचनाहरू, यहाँ वृद्धाश्रम पनि बनेको छ क्यार होइन, कति छन्, कसरी चलिरहेछ?
अब यहाँनिर अब राम्रैसँग अब गरिरहनु भएको छ, समितिले राम्रै कार्य गरिरहनु भएको छ।
भनेपछि सबै सहयोगबाटै चलिरहेछ।
यो सबै सहयोगबाटै हो, भक्तजनहरूको माया विश्वास आस्थाको साथसाथै यहाँ जुन भेटी दक्षिणाहरू जुन चढाउनुहुन्छ, जुन दान गर्नुहुन्छ, यही रकमबाटै चाहिँ यहाँ जति पनि भइरहेछ संरचनाहरू बनिरहेको छ।
अब यहाँ हरेक संरचना चाहिँ आधुनिक किसिमले बन्न थालेको छ होइन, ढलान गरेर बन्न थालेको छ। यसले गर्दा सांस्कृतिक संरचना परिचयलाई अलिकति बङ्गाए जस्तो भयो, अघि पनि चर्चा गऱ्यौँ होइन। अब भविष्यमा सांस्कृतिक क्षेत्रलाई, धार्मिक क्षेत्रलाई धार्मिक रूपमै संरक्षण गर्नलाई के गर्नु पर्ला?
अब धार्मिक रूपमै हजुरले भनेको प्रश्न पनि ठिकै हो, तर मैले भनिहालेँ अब अहिले विभिन्न थरीका केमिकलहरू अब मिसावट हुन थालेका छन्। अब सबैलाई चाहिँ हामीले पूर्ण रूपमा विश्वास गर्न पनि सकिँदैन। अब त्यही आधारमा समितिले चाहिँ मन्दिरलाई चाहिँ पौराणिक हिसाबमा झल्किने हिसाबले नै बनाउनु भएको छ जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ।
भित्र ढलान गरेर बाहिर चाहिँ अब कलात्मक रूपमा सजाउने योजना छ होइन।
सजाउने योजना छ यहाँ।
अब यसको लागि चाहिँ अब स्थानीय भक्तजनहरूकै सहयोगबाट पर्याप्त छ कि केही सरकारी अथवा विभिन्न निकायबाट संरक्षण गर्नुपर्छ भन्ने लाग्छ?
अब यहाँनिर हजुरले थाहा पाइहाल्नुभयो, आज अब सूर्यविनायकको नगरपालिकाका मेयर साहबले पनि आज यता ऐतिहासिक दिन भनेर चाहिँ घोषणा गरेर अब सार्वजनिक बिदा दिनुभयो। अब यसै पनि अब हजुरको सबैजना यहाँका अब केदारनाथ संरक्षण तथा विकास समितिका सदस्य अध्यक्षहरू होइन, परिवारहरू मिलेर नि लाग्नु भएको छ र अब यहाँका स्थानीय नेताहरू पनि लागि पर्नु भएको छ।
अब आजभोलि भइरहेका गतिविधिका साथै भविष्यमा अब पूर्ण रूपले यो सोचेअनुसारको गुरु योजनाअनुसार पुरा बन्नका लागि कति वर्षभित्र बन्ने योजना छ होइन? पूर्ण रूपमा यो यहाँले बनाएअनुसारको संरचना कतिसम्म बन्छ होला?
अब यो मैले भनिहालेँ, यो ठुलै बजेटको गुरु योजना छ। अब बिस्तारै बन्ने क्रम छ। अब पहिलाको तुलनामा त धेरै बनिसके, बन्दैछन्। अब आशा छ अब चाँडै नै बन्छ भन्ने आशा लिएको छु मैले चाहिँ।
अब आजको कुराकानीमा श्रोता दर्शकवृन्दमा के आग्रह र सन्देश दिनुहुन्छ डोलेश्वर महादेव परिसरको सन्दर्भबाट?
म अब आज अब सबैजना हिन्दू धर्मावलम्बीहरू देश तथा विदेशमा बस्नुभएका जति पनि प्यारा हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब यहाँ एकचोटि आइदिनु होला, केदारनाथको श्री डोलेश्वर महादेवको चाहिँ दर्शन गरेर जानुहोला र यहाँको अनुभव एउटा बटुलेर जानुहोला। र यहाँ चाहिँ अब आइदिएर चाहिँ दर्शन गरेपछि के कस्तो हजुरहरूले अनुभव गर्नुहुन्छ, अब यहाँ आइसकेपछि हजुरहरूलाई नै लाग्नेछ चाहिँ साँच्चै नै हो रहेछ, यो केदारनाथकै शिर रहेछ, यो आउनै पर्ने ठाउँ रहेछ भन्ने कुरो चाहिँ हजुरहरूले बुझ्नुहुन्छ भन्ने चाहिँ एउटा आम जनसमुदायहरूमा चाहिँ राख्दछु र सबैलाई एकचोटि चाहिँ यहाँ आएर दर्शन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो जानकारी सन्देशको लागि धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो केही मनका कुराहरू बोल्न पाउन दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
नमस्ते, म चाहिँ अनिल थापा मगर हजुर।
ए यहाँ होटल व्यवसाय गरिरहनु भएको छ होइन?
हजुर हजुर।
कति वर्ष भयो यसरी काम गर्न थाल्नु भयो?
यो म चाहिँ यो मेला महोत्सवमा काम गर्दा चाहिँ 9 वर्ष जति भयो हजुर। अब बिचमा चाहिँ 2 वर्ष जति ग्याप भयो।
ए ए डोलेश्वरमै रहनुहुन्छ कि कुन कुन ठाउँमा पुग्नु भएको छ?
होइन हजुर, म अब जहाँ जहाँ मेला महोत्सव लाग्छ त्यहीँ त्यहीँ पुग्ने गरेको हजुर। योभन्दा अगाडि चाहिँ अहिले चाहिँ अब भर्खर सुरु गरेको हजुर। अब यो उसबाट
ए डोलेश्वरमा अस्थायी हो कि स्थायी हो यो?
यो चाहिँ अस्थायी हो हजुर।
टहरामा राख्नु भएको छ है।
हजुर हजुर,
टहरा बनाउन पनि धेरै मिहिनेत गर्नु पऱ्यो होला होइन?
एकदमै हजुर। अब मेहनत त एकदमै हजुर।
ए अब कति महिनालाई पुग्छ त यसरी बनाएको?
होइन हजुर, अब हाम्रो त यो एक महिना यो बसेपछि सकियो हजुर, यो मेला सकिएपछि हाम्रो सकियो हजुर।
ए सोमबारे व्रतका लागि यो थप्नु भयो?
हजुर हजुर, साउन महिनाभरि चाहिँ अब सोमबार शनिबार साउन महिनाभरिको लागि चाहिँ हामीले चाहिँ अब यो सेवा हजुर रेन्टमा हजुर।
ए ए ए त्यो रेन्टमा राख्नुभएको कि कसरी? ए कति तिर्नुपर्ने रहेछ त?
अब यो चाहिँ सबै कुरा नभनौँ हजुर, अब अरू बेलाको भन्दा चाहिँ धेरै महँगो
भन्नुको अर्थ चाहिँ अब व्यापार व्यवसायको हिसाबमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
होइन हजुर, धेरै महँगो छ अरू बेलाको हिसाबमा चाहिँ यो धेरै महँगो छ हजुर। मेला महोत्सवको लागि लिँदाखेरि ठाउँहरू जहाँ
ए ए ए कतिजनाको सङ्ख्यामा यहाँहरूले यो होटल व्यवसाय चलाउनु भएको छ?
हजुर हाम्रो चाहिँ जम्मा 13 जना जति थियौँ हजुर अस्तिसम्म चाहिँ, अब अहिले चाहिँ लास्ट लास्ट भयो हजुर, अन्तिम भयो
ए ए ए अब सोमबारे व्रत सकियो होइन?
हजुर, सकियो हजुर। अब चाहिँ
अनि कतिको सन्तुष्ट मिल्यो?
हजुर सन्तुष्टि मान्नुपर्छ हजुर, अब काम गरेपछि होइन हजुर सन्तुष्ट
ए मेला नलागेको भए त आफ्नो व्यापार पनि हुन्थेन होइन?
हुन्थेन हजुर, अब काममा सन्तुष्टि नै लिएर काम गर्नुपर्ने हुन्छ हजुर।
एक हिसाबले सेवा पनि गर्न पायो।
एकदम हजुर, यो त सेवाको हिसाबले पनि हो, भिडभाडमा अब सेवा पनि गर्नु पाइयो, आफ्नो व्यवसाय पनि चलाउनु पाइयो, दुई चारजना साथीभाइलाई रोजगार पनि भयो हजुर, यसरी हो हजुर हाम्रो।
घुमिफिर्दै होइन देशका विभिन्न क्षेत्रमा पुग्नु भएको छ, अब कहाँ पुग्नुहुन्छ?
हजुर हजुर, अब चाहिँ हाम्रो गोकर्णेश्वरमा हुन्छ हजुर, यो औँसीको लागि हाम्रो चाहिँ बाउको मुखेनी औँसी पर्सि 11 गते गोकर्णेश्वर हुन्छ, हामी त्यहाँ जान्छौँ हजुर।
ए कति दिन बस्नुहुन्छ? एक दिन मात्रै?
हजुर, हाम्रो चाहिँ अब व्यापार चाहिँ एक दिन मात्रै हो, अब हामीलाई त प्रिपेयर गर्नु चाहिँ लाग्छ अब 2-3 दिन जति।
अरू पसल पनि छ कि यो घुमन्ते व्यापार मात्रै हो?
मेरो चाहिँ घुमन्ते मात्रै हो हजुर अहिले
ए ए यतिले जीविका चलिरहेछ?
अब चलाइरहेको छु हजुर।
ए 9 वर्ष भयो है।
हजुर
ए ए कहीँ कतै पसल व्यवसाय गरौँ भन्ने लाग्दैन?
लाग्छ हजुर। अब पहिला अस्ति सुरु पनि गरेँ, अब यो लकडाउनभन्दा अगाडि सुरु गरेको, लकडाउनले बिचमा फेरि बन्द गर्नुपर्ने स्थिति भयो, अनि अहिले चाहिँ बन्द नै छ।
ए ए ए
अब बिस्तारै सुरु गर्नुपर्छ हजुर स्थायी रूपमा पनि।
ए स्थायी रूपमा सुरु गर्ने अनि अरू बेला यो मेलापाटमा हिँड्नुहुन्छ।
अरू बेला हजुर मेलामा पनि हिँड्ने हजुर।
ए यो जानकारीको लागि धन्यवाद।
हस् हजुर।
कहाँदेखि आउनुभएको? ए मेला भर्न आउनुभएको छ होइन? कतिको व्यापार भयो त?
छैन।
व्यापार स्यापार भएन यसपालि? किन, कोरोनाकै कारणले हो कि दर्शकहरूले अथवा भक्तजनलाई चाहिँ किनेन? के के पाउँछ तपाईँकोमा? सबै गेडागुडी? ए आफैले पिन्नुहुन्छ सबै? ए मेसिनबाट पिनेको पनि छ कि त्यहीँबाट पिन्नु भयो? ए जातोले पिनेको मिठो हुन्छ भन्छ होइन? थाहा पाउने मात्र किन्छ होला होइन?
त्यही हो, अब जाँतो पिस्दा धुलो भयो भन्छन्, के भन्छन्, अब मिसिनमा पिस्दा यस्तो खर्र भएको भयो भने अब राम्रो हुन्छ। हामीलाई अब बेलाएर पखालेर सुकाएर गर्छु। अब
ए किलोको कति पर्ने रहेछ नि?
मानेको 100 रुपियाँ।
मानाको 100 रुपियाँ? ए कति वर्ष भयो यसरी काम गर्न थाल्नु भयो? वर्षौँ भयो है? 60 वर्ष नागिसक्नु भयो होला?
छैन, 50 वर्ष भयो।
50 भयो है। ए विभिन्न जात्रा पर्वमा गइरहनु भएको छ? ए कतिजनाको सङ्ख्यामा आउनुभयो नि त यहाँहरू? एक्लै त होइन होला?
यो भाइ बुहारीहरू छ,
ए भाइ बुवाहरू पनि हुनुहुन्छ है? यहीँ व्यवसायको रूपमा काम गरिरहनु भएको छ?
यहीँ बस्ने होइन, यहाँबाट हिजो आएको, सबैको महिनाभरि बस्यो अनि
ए दक्षिणकालीमा त सधैँ मेला हुन्छ नि होइन? ए त्यहाँ पनि पसल छ तपाईँको? ए